चर्चित गायिका एलिना चौहानको सम्बन्ध विच्छेदको हल्ला अन्तत सत्य साबित भएको छ। यस्तो छ एलिना चौहानको सम्बन्ध विच्छेद हुनुको भित्री रहस्य। वैशाख 5 गते झापा बिर्ता मोडमा तामझामका साथ विवाह गरेका थिए गायिका एलिना चौहान र विष्णु सापकोटाले। प्रेम सम्बन्धमै रहेका बेला पनि उनीहरू बीचको सम्बन्धमा ब्रेकअपको हल्ला फैलिएको थियो। तर यो हल्लालाई बदर गर्दै उनीहरूले लगन गाँठो कसे। तर यो सम्बन्ध त्यति सुमधुर रहेन। उनीहरूबीच खटपट भएको गाइगुई चलिरहेकै बेला गायिका ज्योति मगरले एउटा स्ट्याटस राखिन्, जुन स्ट्याटसपछि उनीहरूको सम्बन्ध छताछुल्ल बाहिर आयो। त्यससँगै हिजो मात्र एलिनाले काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छिन्। पति विष्णु सापकोटालाई विपक्षी बनाउँदै उनले फिरात पत्र दायर गरेकी हुन्। पति विष्णुले धेरै शङ्का गरेकै कारण सम्बन्धमा समस्या देखिएको उनले पत्रमा उल्लेख गरेकी छिन्। कार्यक्रममा बाहिर लामो समय बस्नुपर्ने अवस्थामा अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमा फोन गरेर घर बोलाउने जस्ता कारण आफूहरूबीच मनमुटाव भएको उनले उल्लेख गरेकी छिन्। हामी दुई बीचको वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न नसक्ने भनी सम्बन्ध विच्छेदका लागि फिरात पत्र दर्ता गरेकी हुन्। उनले दर्ता गरेको फिरात पत्रमा आफूले कुनै सम्पत्ति नलिने तर आफूले लगाएको गरगहना भने फिर्ता नदिने उल्लेख गरेकी छिन्।